हाजिरी जवाफ केसँग सम्बन्धित होला? यहाँहरूले अनुमान गरिसक्नुभयो, 2007 सालको क्रान्तिसँग सम्बन्धित छ र राणा विरोधी अभियानसँग सम्बन्धित छ। राणा विरोधी अभियानसँग सम्बन्धित। तपाईहरू पनि सक्रिय रूपमा सहभागी हुनुहोला है। ल, नेपाल प्रजा परिषदको स्थापना कहिले भएको थियो? त्यहाँ आयो है मिति, विक्रम सम्वत 1993 जेठ 20 गते, विक्रम सम्वत 1993 जेठ 21 गते, विक्रम सम्वत 1993 जेठ 22 गते, विक्रम सम्वत 1993 जेठ 23 गते। कहिले होला प्रजा परिषद है? योभन्दा अगाडि कुन सङ्गठनको कुराकानी गर्यौँ? प्रचण्ड गोर्खा। ल, तपाईहरूले अनुमान गर्नुभयो होला, हेरौँ त, विक्रम सम्वत 1993 जेठ 20 गते। अब अर्को प्रश्न आयो, नेपाल प्रजा परिषदको गठन कसको सभापतित्वमा भएको थियो? कुरा बुझ्नुभयो नि? नेपाल प्रजा परिषदको स्थापना हुँदा कसको सभापतित्वमा भएको थियो, अर्थात् सभापति कसलाई बनाइएको थियो? दशरथ चन्द, टङ्कप्रसाद आचार्य, गङ्गालाल श्रेष्ठ अथवा धर्मभक्त माथेमा? हेरौँ है, टङ्कप्रसाद आचार्य। यहाँहरूले पनि अनुमान गरेर मिलाउनु भयो होला, अनुमान गरेर होइन, जानेरै मिलाउनु भयो। अब अर्को प्रश्न आयो, नेपाल प्रजा परिषदका उद्देश्य के थिए? राणाहरूको अन्याय र अत्याचारको विरोध गर्ने, राणा शासनको अन्त गरी प्रजातन्त्रको स्थापना गर्ने, जनतामा जागरण भर्ने अथवा माथिका सबै। कुन होला? यहाँहरूले गरेको कुन चाहिँमा छनौट गर्नुभयो? पक्कै पनि माथिका सबै भनेर यहाँहरूले छनौट गर्नुभयो होला। यो सबै उद्देश्यहरू थिए। अब अर्को प्रश्न पढ्दै हुनुहुन्छ है, राणा सरकारले प्रजा परिषदको गोप्य गतिविधिको सुराकी कसरी पाएको थियो? प्रजा परिषदले राणा विरोधी गतिविधिहरू गरेको थियो, ती गतिविधिहरूको जानकारी कसरी पाएको थियो त? सार्वजनिक सूचना जारी गरेर, सुरक्षाकर्मी परिचालन गरेर, दलका कुनै सदस्यलाई प्रलोभनमा पारेर अथवा देशका जनताहरूलाई धम्की दिएर। कसरी गरेको थियो होला? ल, तपाईहरूले टिक लाउनुहोस् है त। यहाँ हेरौँ, दलका कुनै सदस्यलाई प्रलोभनमा पारेर फकायो, फकाएपछि प्रजा परिषदका कुनै सदस्यले यसका गतिविधिहरूको विषयमा जानकारी दिए विद्यार्थीहरू। अब अर्को, राणा सरकारले प्रजा परिषदका सदस्यहरूलाई कहिले मृत्युदण्ड दिएको थियो? प्रजा परिषदका सदस्यहरूलाई मृत्युदण्ड पनि दिएको थियो, कतिजनालाई सर्वस्व सहित जन्म कैदको सजाय पनि दिएको थियो, विभिन्न सजायहरू दिएको थियो। ल, मृत्युदण्ड कहिले दिएको रहेछ है? विक्रम सम्वत 1997 मङ्सिरमा, विक्रम सम्वत 1997 पुसमा, विक्रम सम्वत 1997 माघमा, विक्रम सम्वत 1997 फागुनमा। 1997 रहेछ है। कुन महिना होला? ल, विक्रम सम्वत 1997 माघ महिनामा। राणा सरकारले नेपाल प्रजा परिषदका कतिजना सदस्यलाई मृत्युदण्ड दिएको थियो? प्रश्न बुझ्नुभयो है। 3 जना, 4 जना, 5 जना वा 6 जना? हेरौँ है त, 4 जना। 4 जनालाई मृत्युदण्ड दिएको थियो। अब अर्को प्रश्न है विद्यार्थीहरू, राणा सरकारले टङ्कप्रसाद आचार्यलाई कुन सजाय दिएको थियो? बुझ्नुभयो? राजनीतिमा प्रतिबन्ध, काठमाडौँमा बस्न प्रतिबन्ध, देश निकाला वा कैदको सजाय। यी चारवटा मध्ये कुन थियो होला? राजनीतिमा प्रतिबन्ध लगाएको थियो कि, काठमाडौँमा बस्न प्रतिबन्ध लगाएको थियो कि, देश निकाला गरेको थियो कि, कैदको सजाय दिएको थियो होला? हेरौँ है त, कैदको सजाय दिएको थियो। अब अर्कोमा जान्छौँ। नेपालको इतिहासमा जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? मातृका प्रसाद कोइराला, टङ्क प्रसाद आचार्य, रामहरि शर्मा, विश्वेश्वर प्रसाद कोइराला। यी चारजना मध्ये कसलाई जिउँदो शहीद भनेर चिनिन्छ? हो, टङ्क प्रसाद आचार्य। तपाईहरूले सोचेको कुरा, तपाईहरूले अनुमान गरेको कुरा पक्कै पनि मिल्यो होला। प्रजा परिषदमा लागेको आरोपमा गणेशमान सिंहलाई राणा सरकारले दिएका मध्ये कुन सजाय दिएको थियो? या दिएका सजाय घरमै नजरबन्दमा राखेको थियो कि, काठमाडौँमा बस्न दिएको थिएन कि, देश निकाला गरेको थियो कि, सर्वस्व सहित जन्मकैद गरेको थियो होला गणेशमान सिंहलाई? यो छनौट गरौँ है त। हो, सर्वस्व सहित जन्मकैदको सजाय दिएको थियो। त्यस्तै राजा त्रिभुवनले को मार्फत प्रजा परिषदलाई आर्थिक सहयोग दिने गरेका थिए? राजा त्रिभुवनले पनि प्रजा परिषदलाई सहयोग गर्थे, आर्थिक सहयोग दिन्थे। को मार्फत होला? धर्मभक्त माथेमा, गणेशमान सिंह, दशरथ चन्द, टङ्कप्रसाद आचार्य। को होला? हेरौँ है, धर्मभक्त माथेमा मार्फत सहयोग दिने गरेका थिए आर्थिक रूपले। अब अर्को, राणाहरूले के कारणले गर्दा राजा त्रिभुवनका सम्पूर्ण सुविधामा कटौती गरी उनका गतिविधिमा निगरानी बढाएका थिए? हेर्नुहोस् है त, यहाँ दिएका विकल्पहरू: प्रजा परिषदलाई आर्थिक सहयोग गरेको, नेपाली जनतालाई भड्काएको, देशमा राम्ररी शासन नचलाएको, राणा शासनको विरोध गरेको। हेर्दा सबै उस्तै उस्तै छन्, यी सबै हुन पनि सक्छन्, तर राणाहरूले प्रजा परिषदलाई आर्थिक सहयोग गरेको भन्ने आरोप लगाएर राजा त्रिभुवनका सुविधामा कटौती गरेका थिए र उनका गतिविधिहरूमाथि पनि।